माइली, ओ हो हो माइली, हो माइली। बिहानदेखि बेलुकीसम्म, घरदेखि समाजसम्म काम गर्छन् हाम्री माइली। ओ हो हो माइली, हो माइली। ठिटोहरू माइली भन्दै, गाउँलेहरू माइली भन्दै आउँछन् माइलीकै घर, धाउँछन् माइलीकै घर। रक्सी पिउने बहाना गर्दै हेर्न आउँछन् माइलीलाई, गाउँघर घुम्ने बहानामा भेट्न आउँछन् माइलीलाई। ओ हो हो माइली, ओ हो हो माइली, हो माइली।
के को चाहिँ रिस उठेको हो उनीहरूलाई चाहिँ मसँग अचम्मै लाग्छ। अरूले बसाउँदा त यस्तो गर्यो, आफै बसेको भए झन् के गर्थ्यो होला है, कुट्थेछ पो त।
सक्छस् भने रक्सी नै नबेच तैँले।
अन्त तिम्रो भाइले काम पुऱ्यायो भने चाहिँ मैले रक्सी बेच्नु छोड्नु? के कुरा गरेको तिमीले?
ल्याएको छ नि, छोड्न अब।
पुग्ने गरी ल्याइस् होला नि।
छोड्न अब।
मलाई पनि थाहा छ पढेकै मान्छे सेक्रेटरी हुनुपर्छ भन्ने कुरा। मैले भनेको थिएँ त हेमा दिदी तिमीलाई, दोर्जेले चाहिँ तिमीलाई नाङ्गो झार पार्छ होला कुन दिन भनेर। गरी खानु लाउँदैन है दोर्जेले यही पाराले हो भने चाहिँ तिमीलाई।
त्यही त, त्यस्तो लुकाएर राखेको पैसा पनि कसरी चाहिँ थाहा पाएर लगेछ हौ मेरो पर्सबाटै। त्यो पनि कम्ती भए पनि त भन्नु, 500 रुपियाँ नि हौ माइली।
होइन हौ हेमा दिदी, त्यत्रो 500 500को रक्सी मात्रै खायो होला र दोर्जेले, कि अर्को खानु थाल्यो दोर्जेले?
आ खाओस् है बित्थामा, खाएर मरे मरोस्।
होइन नि हेमा दिदी, त्यो अर्को खानु थाल्यो भने त कहाँ मरि त हाल्छ त हौ। त्यसले त एक दिन खानु पाएन भने सानो बाउला जस्तो हुन्छ अरे, मरिहाल्दैन नि त्यसले त।
खै त कति भन्दा पनि सुन्दैन हौ माइली, खै के गर्नु हौ म त।
सुन न हेमा दिदी, त्यो चिज त कम्ता महँगो पर्छ अरे। त्यो चिज त टाइममै किनेर खानु पाएन भनेर किन्ने पैसा छैन भने त घरको सामानहरू बेच्नु थाल्छ अरे त हौ त्यस्तो खाने मान्छेले त। मैले यस्तो केस पुरा सुनिसकेको छु।
कहाँ त्यसो गरेछ भने त म त भातमा अलिकति मिसाएर पुक्लुकै पारिदिन्छु है।
त्यति साह्रो त गरि नहाल्नु है दिदी, जे भने पनि आफ्नो भाइ हो, माया गर्नु नि हौ एक कुनामा माया दया।
माया त हुन्छ नि हौ माइली, खै बेउरै त्यस्तो देखाउँछ, के गर्नु अन्त।
साँच्ची दिदी तपाईँहरूको मिटिङ भयो समाजको?
आज 4 बजे अरे हौ माइली।
ए
आज सन्ते भाइ पनि आउँछ अरे कि, समाजको नाम के राख्ने, कसो गर्ने, पैसा कति कति उठाउनु पर्ने त्यो विषयमा अरे हौ।
अँ,
डिपीलाई भनेर अलिक चाँडै घर जानुपर्ने छ हौ।
म त तर यो समाजमा बस्नु मन लागेको छैन हौ दिदी, मान्छे देखेरै।
बस्नुपर्छ नि हौ माइली, हामी कमानको मान्छेहरूलाई समाज चाहिन्छ। कोही बेला के पर्छ कसो पर्छ, साह्रो पर्छ नि, समाज त हुनु पर्यो नि त गाउँमा।
त्यही भएर मात्रै बसेको दिदी म, नभए चाहिँ म यो गोरेको बुढी बसेको ठाउँमा त बस्नु मन पनि लाग्दैन केमै पनि।
मलाई पनि त मन परेको त थिएन नि, अब सन्ते भाइले भनेपछि कुरा काट्नु भएन।
त्यही त,
ए घडी त लिन पो। कति बज्यो माइली बहिनी?
चपरासी भएर हामीलाई पो घडी सोध्छौ त डिपी दाजु, तिम्रोमा चाहिँ छैन घडी?
होइन हौ माइली बहिनी, छुट्टी भयो कि भनेर सोधेको नि, तिमी त अन्त रिसाउँछौ पो त माइली बहिनी।
होइन, छुट्टी हुने नहुने, कति बेला छुट्टी हुन्छ चपरासीलाई पो थाहा हुन्छ त, हामीलाई पो सोध्छौ त डिपी भाइ।
होइन त्यति भन्दा चाहिँ के भयो तिमीलाई? निउ पो खोज्छौ त तिमीहरूले त अन्त।
साँच्ची डिपी भाइ, आज अलिक छिटो जान्छु ल म, मिटिङ छ नि त।
ए ल ल जाउँ लु, अहिले नै जाइहालौँ लु, महँगो लागेको लु जाउँ।
जाउँ जाउँ जाउँ।
जाउँ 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 जाउँ।
अन्त दिदी यहाँ खुट्टाको अचार पाउँछ अरे नि, लु खोइ एक प्लेट खाइदिउँ त।
हजुर भाइ। हजुर पाउँछ त भाइ। हुन्छ पस्नु न।
कसरी प्लेट हो दिदी?
यो 30 रुपियाँ भाइ।
30 रुपियाँ?
हजुर।
एक प्लेटमा चाहिँ कति पिस हुन्छ नि फेरि?
एक प्लेटमा त चारवटा मात्रै हुन्छ नि भाइ।
चारवटा मात्रै?
हजुर।
लु दिनुहोस् त, खोइ टेस्ट गरौँ।
हुन्छ। फेरि हामी चाहिँ एकदम टपरामा दिने के उहिलेको दस्तुर गरेको नि भाइ। भाइलाई मन परेन है टपरामा चाहिँ खानु।
आम्मा दामी नि हेर, केराको पातमा यस्तो त हाम्रो संस्कृति परम्परा झल्कियो नि आज। लु दिनुहोस् त।
हजुर त्यही त, अब उहिलेको दस्तुरै गरेको नि भाइ। अब टपरामा क्या हो, उहिले त हामीलाई यस्तो टपरामा खाने दिन्थ्यो आमाहरूले पापाहरूले होइन।
हो नि,
अहिले चाहिँ म त्यही दस्तुर चलेको नि भाइ।
एकदम दामी गर्नुभयो।
चम्चीले खानुहुन्छ कि हातले खानुहुन्छ?
होइन होस्, म हातले नै खान्छु।
एकदम अचार त हातले खानु स्वादिलो हुन्छ नि त।
हो हुन्छ, म टेस्ट गरेँ पहिला ल।
हुन्छ हुन्छ हुन्छ।
आम्मामा दामी, एकदम दामी।
टेस्टी एकदम मिठो।
दिदी यस्तो चाहिँ छैन।
छैन नि भाइ, त्यस्तो त म बेच्दिनँ। फेरि भाइ अलिकति खाएर आउनुभएको रहेछ। अहिले यहाँ त पुलिसहरू ओहोरदोहोर गर्छ, त्यही कारणले चाहिँ म त बेच्दिनँ नि।
ए हुन्छ हुन्छ, तर टेस्टी छ अचार चाहिँ एकदम दामी।
गोरी भाउजू, मैले सुनेको थिएँ तपाईँ ए गाउँको समाजको सेक्रेटरी बसिहालेको छ।
अनि भैया बसिरहेको छु नि, के गर्नु अब, गाउँले सबैले बस्नु भनिहाल्यो हो, तर अब गाउँमा एक दुईजनाले चाहिँ अब त्यति रुचाएन। तर मलाई चाहिँ यस्तो समाजसेवा कामहरू गर्नु मनपर्छ र चाहिँ बसिरहेको छु भैया।
बहुत राम्रो काम गरिहाल्नु भएछ। वैसे भाउजू, कति पढाइ गरिहाल्नु भएको तपाईँ?
म त ग्रेजुएसन पास गरेको नि हौ। तिमी कति पढेको?
म पनि ग्रेजुएसन हो नि।
ए ग्रेजुएसन पास गरेको तिमी? त्यत्रो पढेर पनि तिमीले यस्तो काम गर्नु लजाउँदैनौ है? हाम्रोहरू त त्यति पढ्यो भने त यस्तो काम गर्नु मान्दैन नि।
मलाई सब मालुम छ भाउजू। यहाँको मान्छे न तनिक ज्यादा पढिहालेपछि यस्तो काम गर्नु मान्दैन, बडो बडो काम गर्नु भनिहाल्छ। हामी यो छोटो छोटो काम गरेर बहुत ज्यादा कमाइहाल्छ।
दिनमा चाहिँ अन्त कति कमाउँछौ? पुरा कमाउँछौ होला है?
दिनमै न हामी त 1000, 1500, 2500सम्म कमाइहाल्छ।
आमामामा हो र?
भाउजू,
लु कम्ती भनेको पनि 1500मै कमायो भने पनि तिम्रो त अन्त 4500 45,000 पो हुने रहेछ त अन्त महिनामा। त्यत्रो कमाउँछौ?
भाउजू, लेकिन दुःख पनि बहुत छ नि त।
आमामामा र पनि त
दुःख पनि बहुत छ भाउजू। गाउँ गाउँ घुमिहाल्नु पर्यो, गर्मी पनि भन्नु पाएन, ठन्डी पनि भन्नु पाएन, उपर चाहिँ मान्छेहरू पनि खराब हुन्छ, कहीँ राम्रो मान्छे पनि भेटिहाल्छ, कहीँ पिटेर खेदिहाल्ने मान्छे पनि भेटिहाल्छ।
अन्त मान्छे कहाँ सबै राम्रो हुन्छ त भैया? त्यस्तो हुन्छ नि, जग्गा जग्गामा राम्रो पनि भेट्छ हो, नराम्रो पनि भेट्छ। तर तिमीहरूले त गाली गरेकोहरू पुरा सहिन्छौ नि त, हाम्रोहरूले त कहाँ सहिन्छ त त्यस्तो। त्यसरी करायो भने त झोला सोला फ्याँकेर भागिदिन्छ नि
हो भाउजू, हामीलाई पनि कभी कभार गुस्सा आइहाल्छ, लेकिन हामी त सोचेर भए पनि कन्ट्रोल गरिहाल्छ नि भाउजू।
हो। तर हाम्रो गोर्खाहरू चाहिँ रिसा भए पनि बहुत मनकारी हुन्छ नि, फेरि याद छ होला नि त्यो चाहिँ फेरि मनकारी हुन्छ, दयालु हुन्छ, त्यो चाहिँ फेरि गोर्खामा भएको गुण हो नि, बुझ्यौ?
हो भाउजू, किचडमै त कमल खिल्छ।
सही हो सही हो। भयो के त हौ, राम्रो बनाऊ के त?
एकदम टनाटन भइहालेछ भाउजू। 4 सिटीमा पाकिहाल्ने, 1 सिटीमा पाकिहाल्छ। भाउजू, एकदम टनाटन।
आमामामा हो र? राम्रो भयो?
भाउजू, तनिक खसी पकाइहाल्नु, टनाटन पाकिहाल्छ। ए त लगाइहाल्नु भाउजू।
अर्को पनि थियो, बनाइदिन्छौ?
अरे बनाइदिन्छु, निकालिहाल्नु।
ल पख ल, म हेरेर आउँछु है।
निकालिहाल्नु भाउजू। भाउजू, तनिक चाय बनाइदिइहाल्नु न।
चिया नुनको खाने कि चिनीको खाने?
चिनीको बनाइदिइहाल्नु।
इस हेर न, यो के भएको छ हौ, यो अस्ति नानीले झारेको थियो कि खै के भएको छ हेर त यो।
त्यो बनाइदिँदै गर, म चिया बनाउँछु ल।
भाउजू।
भयो भैया, लौ चिया।
भाउजू, यसमा एउटा त भइहाल्यो।
अँ
यसको न ए भाल्भ पनि चेन्ज गरिहाल्नुपर्छ।
अँ ए अँ अँ
वो भाल्भ ल्याइहालेन, और यो पनि खुल्नलाई जो औजार चाहिन्छ वो ल्याइहालेन।
अँ
यो अग्ले बार बनाइदिँदा हुन्छ।
ए ल ल ल, अर्को पालि बनाइदेऊ न ल। ल तिमी पनि चिया पिइहाल त, म पनि चिया लिएर आउँछु ल।
हुन्छ। भाउजू, गोरे दाजु कहाँ गइहाल्यो?
हजुर। खै तिम्रो गोरे दाजु त कहाँ गएको गएको हौ? उहाँ तल खड्कीकोमा के खेल्छ अरे नि पैसाको यस्तो के अरे के के हौ, त्यो खेल्नु त गएको होला।
भाउजू, तपाईँ सेक्रेटरी, ओ समाजको जो केसियर हुन्छ नि, ओ को भइहालेछ?
ए हाम्रो केसियर भनेको हेमा दिदी भयो,
और प्रेसिडेन्ट?
प्रेसिडेन्ट चाहिँ डिके दाजु।
बहुत राम्रो गरिहालेछ भाउजू। अब गाउँमै समाज हुनु बहुत जरुरी छ। यो समाजको पदभार लिएर बस्नु न भाउजू, बहुत मुस्किल छ। अच्छा काम गरिहाल्यो भने शाबासी दिने कोही हुन्न, हैन? फिर गलत काम थोडा सा भइहाल्यो भने गाली गलौज गर्नेवाला बहुत दुनियाँ आइहाल्छ।
त्यही त भैया, अब के गर्नु, अब समाज गाउँठाउँमा बसेपछि त्यस्तो आलोचना गाली त खानै पऱ्यो नि होइन। अब मान्छेको सबै, हामी सबै मान्छेको स्वभाव नै त्यही हो नि त। किनभने हामीले 100 दिन राम्रो काम गऱ्यौँ भने एक दिन नराम्रो काम गऱ्यौँ भने त्यही 100 दिनको बिर्सेर उसले त्यही एक दिनै याद गरिबस्छ हो। तर अब के गर्नु, त्यसो भयो भन्दामा पनि, मान्छेले भन्यो भन्दामा पनि हामीले समाजको कामहरू गर्नु छोड्नु मिल्दैन नि त। अब त्यो त मान्छेको स्वभाव नै हो, राम्रो काम गरेको देख्दैन, नराम्रो काम गरेको अघि नजर हालिहाल्छ होइन। तर पनि अब हामी त्यस्तो कुरोलाई, नेगेटिभ कुरोहरूलाई फलो गर्नु हुँदैन, वास्ता गर्नु हुँदैन। गाउँ समाज राम्रो बनाउनु छ, म चाहिँ त्यस्तो लाग्छ।
गर्नुहोस् गर्नुहोस् भाउजू।
अँ गर्नै पऱ्यो नि अब।
भाउजू, ए भइहाल्यो,
अँ
ए पनि भइहाल्यो, लेकिन ए बनाइहाल्नुपर्छ।
अँ
खतरनाक भइहाल्छ, लिएर आइहाल्छु।
अर्को पालि सामान लिएर आउनु ल। अँ कति भयो यसको चाहिँ भन त?
40 दिइहाल्नुहोस् भाउजू।
40 रुपियाँ? ए कम्ती लिँदो रहेछ त हौ।
कम्ती लिइहाल्छु नि।
हाम्रोहरूले त अन्त 40 रुपियाँको त गुट्का पान खाएर सकिदिइहाल्छ नि। ल बस्दै गर, म लिएर आउँछु ल पैसा।
हुन्छ भाउजू। कुछ सामान त छुटेन हौ।
ए ल
अरे भाउजू, छुट्टा छैन हौ भाउजू।
10 रुपियाँ फर्काउनु पऱ्यो भने मलाई अर्को पालि मसलाहरूमा मिलिहाल्छ ल।
हुन्छ भाउजू,
ल त्यो अर्को सामान चाहिँ ल्याइदिनु है ल, नबिर्सिनु है ल।
भइहाल्छ भाउजू, नबिर्सी ल्याइहाल्छु।
ल ल ल ल।
हुन्छ भाउजू, म चलेँ।
ए मुसा, अस्ति कल्लीमा चाहिँ कति मारिस् हौ?
कहाँ हौ दाजु, हारेँ नि हौ म त 300 रुपियाँ पो हारेँ त त्यसै बित्थामा।
म त घरमा गएर यसो पैसा गनेको त 150 रुपियाँ मारेछु।
तिमी त अन्त त्यो मातेर खेलेर त्यो दुइटा तास झरिरहेको थियो, त्यसै मारेर पैसा लग्यौ।
ए मैले दुईवटा तास चाहिँ फ्याँकेको हो नि, हल्ला नगर है,
अँ, तिमीले त्यो फ्याँकेको मैले देखेको नि, त्यो कन्ठेले पनि देखिरहेको थियो, तिमीले जबरजस्ती गुल्चे गरेर त्यति बेला।
हल्ला नगर, बरु रक्सी खा। ओइ सन्दीप, खोइ एक बोतल रक्सी।
दाजु एउटा सिगरेट पनि ल्याइदेऊ है।
तिमीहरू चाहिँ केमा हारेको कुरा गरेको अघि?
ऐ तँलाई थाहा छैन, खड्केले तल कली खेलाउँदैछ नि त। अहिले हामी त्यही कुरा गरेको, कली खेलाउँदैछ खड्केले एकदम घरमा। हामी त्यही जानु, तँ पनि हिँड कली खेल्नु।
खड्केले कली खेलाउनु थालेको?
अन्त
यहाँ झगडा हुन्छ है कुन दिन, सन्ते डोनले थाहा पायो भने मार्ला है।
के को सन्देश उनले मार्छौ? खड्केले आफ्नो घरमा खेलाइरहेको छ कल्ली, उसलाई किन बिचमा कसरी मार्छ? किन आफ्नो घरमा जे गर्नु पनि पायो नि।
मलाई तिमीहरूको यही बानी त मन पर्दैन त। सन्ते डोनले चाहिँ गाउँको लागि भनेर समाज खोलेर राम्रो होस् भनेर के के गरी हिँड्दैछ, तिमीहरू चाहिँ बिगार्नपट्टि लागिबस्ने।
त्यही कुरा त दाजु, याद छ तपाईँलाई? कहाँबाट बिग्रिन्छ गाउँ समाज, हामी कसरी बिग्रिन्छ? माथिको मान्छेहरू ठुल्ठुलो त्यहीँ सल्लाह गर्छ, त्यहीँ मिल्छ, हामीलाई केही भन्दैन। कमसेकम हामीलाई भने नै पो हामी सपोर्ट गर्छौँ। हामीलाई भन्दैन, माथि माथि सल्लाह गर्छ।
अन्त तिमीहरू पनि त्यस्तै छौ नि त। अस्ति मिटिङमा चाहिँ किन नबोलेको? अस्ति मिटिङमा त बोल्नुपर्छ नि त। अब तिमी सन्ते डनलाई भन्न। अब
त्यो नाते सन्ते डनलाई चाहिँ किन भन्नु? गाउँ एकदम राम्रै छ त, त्यसले गाउँ बनाउँछ? गाउँ एकदम राम्रो छ, हामी बनाउनुपर्छ गाउँ।
के भनेको तिमीले डिपी दा? तिमीले आफूले आफूलाई त सम्हाल्नु सकेको छैनौ, कमसेकम गर्नेलाई त गर्नु देऊ न। त्यो सन्ते डनले राम्रै गर्दैछ त समाज खोलेर।
त्यही भएर त सन्दीप दा अब हामी उठ्छौँ, यङहरूले गर्नुपर्छ अब।
ए सन्दीप, त्यो सन्तेले मिटिङ बोलाएर सबै भेला पारेर मिटिङ राख्नुपर्छ त। मिटिङ बोलाएर त्यही सन्ते नै छैन, फेरि आफ्नो मान्छे सबलाई फिटिङ बनाएर त्यस्तो हुन्छ समाज भनेको?
सूचना त अन्त तिमीलाई पनि दिएको थियो त अन्त, किन सक्ने बेलामा त्यो पनि मातेर आएको त अन्त?
अरे सूचना दिएपछि त पर्खिनु त पर्छ। खोइ म आउँदा त त्यहाँ सबै आफ्नो आफ्नो मान्छे फिटिङ गरेर खोइ सकिगएछ त अन्त।
तिमी पनि अन्त अलिक समयमा नमातिकन आएको भए त हुन्थ्यो त अन्त।
होस्, जेसुकै भन् सन्दीप, म चाहिँ यो समाजमा ट्याक्कै पस्दिनँ, हेर्छु म कसले के गर्दो रहेछ।
तिमीहरू चाहिँ त्यसो भन्दै गर होइन, भोलिको दिनमा तिमीहरूको घरमा केही कार्यहरू पर्छ नि, त्यति बेला सबै सामानहरू भाडामा ल्याउनु पर्छ नि, त्यति बेला चाहिँ थाहा हुन्छ तिमीलाई समाज भन्ने के हो भनेर।
ह्यात दाजु, अहिलेको जमानामा पैसा छ भने किरायमा पाइहाल्छ सबै कुरा।
यो मुसाले ठिक कुरा गर्यो, म पनि किरायमै चलाउँछु। हेर सन्दीप, मैले पनि बहुत जग्गा देखेको छु, बहुत समाज देखेको छु। त्यो केसियर भनाउँदोले आफ्नो काम पर्दाखेरि पैसा निकाल्यो चलायो, यस्तो थुप्रो देखेको छु सन्दीप।
केसियर भएर पैसा राख्नु पनि साह्रो छ हौ डिपी दा, भरे त्यो पैसा कसैले चोरिदियो अरे भने उसले तिर्नु परेन।
अन्त तिर्नु त पर्छ अन्त समाजमा केसियर बसेपछि। तर हेर सन्दीप, समाजमा केसियरले कतिवटा पैसाहरू चलाइदिएर नि समाजहरू बिग्रेको पनि देखेको छु नि भाइ।
त्यही भएर त सन्ते डनले त्यो पैसामा आँखा गाडेको होला।
होइन हौ, तिमीहरूले त्यो सोचेको मात्रै, त्यस्तो होइन, सन्तेले मिलाइहाल्छ नि।
त्यो सन्ते डनको दिमाग तँहरूलाई थाहा छ, कस्तो दिमाग चलाउँछ। एक दिन तँहरूलाई खाडामा हाल्छ, त्यहाँदेखि थाहा पाउँछ। ए भन, मेरो हिसाब कति भयो? म भोलि तिराइदिन्छु। हिँड मुसा, तल कली खेल्नु जानुपर्छ अब खड्केकोमा।
तिम्रो त निकै भइसक्यो डिपी दा, भोलि चाहिँ दिनु ल, मैले सामानहरू भर्नुपर्छ कि।
औ सन्दीप दा, यसो समाजमा लाग्दाखेरि यसो याद गर है, म निस्केको।
ल।
जुनी, ओइ जुनी, के गर्दैछस्?
हजुर, आमाको टाउको थिचिदिँदैछु हौ, आमालाई टाउको दुख्यो अरे हौ।
म आमालाई दबाई पनि ल्याइदिन्छु कि, त्यहाँ मिटिङमा पनि जानुपर्छ। सब्जी बनाउन आउँछ तँलाई?
अलिअलि आउँछ हौ।
कस्तो अलिअलि? अस्ति बनाएको जस्तो बना न, आलुको चरचरे बना। हो भइहाल्छ, तर आमालाई याद गरे, म मिटिङमा पनि गएर आउँछु।
हुन्छ हुन्छ, छिटो आउनु है।
ल छिटै आउँछु नि, ल बस्दै गर्न।
सुन्नुहोस् त पापा, अघि आमाले आलु काटिरहेको छ, त्यही पकाउँछु ल।
अँ त्यसै गर्न ल।
हुन्छ।
र अब दुःख सुखको मिटिङ त सफल भएछ, सबैलाई बधाई। तर त्यस दिन चाहिँ मेरो अलिकति काम परेकोले गर्दाखेरि म जानै पर्ने भयो। अन्त हाम्रो डिके दाजुलाई जिम्मा दिइरहेको थिएँ, उहाँले सञ्चालन गरेर पनि सबै मिलाएछ र मिटिङ सफल पनि भयो, समाज पनि गठन भइहालेछ। त्यसको लागि सबैलाई बधाई छ।
सफल त भयो नि, तर तँ नआएर कम्ती गज्याङ भयो त्यो मिटिङमा। त्यो डिपी सक्ने बेलामा आएर मातेर गज्याङ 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 गरेर सही धरी गर्नु मानेन नि।
अब त्यस्तै त छ त हाम्रोहरू। त्यो डिपी छ एउटा, अलिकति समाजमा बस्ने खालको छैन, ऊ हेमा दिदीको भाइ नै छ होइन, त्यस्तै छ।
त्यही पक्कै नरिस।
तर त्यस्तोहरूलाई अलिकति ठिक पार्नुको लागि समाज पनि खोलेको हो। यसमा चाहिँ खै अन्त देविका त आएन त, अन्त मिटिङमा त आउनुपर्ने थियो आज।
आउने भएको थियो नि, बिहानदेखि टाउको दुखेर उठ्नै त सकेन, अनि जानुहोस् न तपाईँ भनेर मलाई पठाएको।
ए अन्त सचिव त हुनु पर्थ्यो नि आज।
होइन ठिकै छ नि, जे मिटिङमा हुन्छ त्यो म घरमा गएर भनिहाल्छु उसलाई, कुरा एउटै हो, ऊ आउनु र म आउनु। अँ साँच्ची नाम चाहिँ के राख्ने सोचेको छस् तैँले? देविकाले पनि एउटा नाम त भन्दै थियो मलाई।
सन्ते भाइ, त्यो नाम समाजको नाम सँगसँगै पैसा पनि कति कति उठाउनु पर्ने, कसरी उठाउनु पर्ने त्यो विषयमा पनि यसो सल्लाह गरौँ है।
होइन, यसो गरौँ न, अब पहिला म सबैको मन्तव्य सुन्छु होइन, आफ्नो आफ्नो तपाईँहरूले राख्नु के कसो छ। अब मैले जे सोचेको छु त्यो म अन्तमा भन्छु, तपाईँलाई के ठिक लाग्छ त्यति बेला सल्लाह गरेर राखौँ न होइन। अन्त अब म हेमा दिदीबाटै सुरु गर्छु नि होइन। अन्त हेमा दिदी, तपाईँले चाहिँ के सोच्नु भएको छ समाजको नाम? अलिकति राम्रो राख्छ होला भन्ने थाहा छ
सन्ते भाइ, मैले चाहिँ प्रगति परिवार भनेर सोचिरहेको छु।
हुँदैन हुँदैन, त्यो प्रगति सगति भन्ने हुँदैन। अर्कोले समाज खोल्यो प्रगति, अर्कोले खोल्यो प्रभात, कुनी के के, अरूले जे राख्यो हामीले पनि त्यही राख्नु, अरू नाम सोच।
अन्त के हुन्छ त हौ एउटै हुँदा चाहिँ?
केही हुँदैन कि हेमा बहिनी, हामीले अरूले जे नाम राख्यो त्यही राख्नुपर्छ भन्ने के छ? अरूको भन्दा छुट्टै होस् न।
लु अब तपाईँ भन्नुहोस् है, के सोच्नु भएको छ तपाईँले चाहिँ?
मैले सोचेको चाहिँ अहिले लास्टमा भन्छु कि। गोरे, देविकाले चाहिँ के नाम सोचेको छ भन त?
नाम त पठाएको छ डिके दाजु, तर तपाईँहरूलाई नाम मनपर्छ कि पर्दैन? उसको त फेरि इङ्ग्लिस नाम पो हुन्छ त।
अङ्ग्रेजी नाम त नराखौँ होला हौ गोरे भाइ, किनभनेदेखि अहिले हाम्रो नेपाली भाषाको प्रयोग गरौँ भन्ने सबैको एउटा जोड भइरहेको छ होइन। हाम्रो नानीहरूलाई पनि आफ्नो भाषाको प्रयोग गर्नु सिकाउनु पर्यो। अब अफिसतिर होटलतिर बोर्डहरू त नेपालीमा लेख्नु भन्दैछ, त्यहीले अङ्ग्रेजी नाम नराखौँ।
होइन? अब फेरि देविकाले मन दुखाउला नि त, फेरि अब उसले पनि सोचिरहेको होला, के सोचेको थिएछ उसको नाम?
खै उसलाई त नेपाली त्यति आउँदैन भन्छ, राइजिङ सन समाज राख्नुहोस् है भनेर भनिरहेको थियो मलाई चाहिँ।
ठिकै थिएछ त अन्त, अङ्ग्रेजी भए पनि एउटा अर्थ त थियो नि त राइजिङ सन भनेको होइन। केही छैन, अब हाम्रो अहिले अब अङ्ग्रेजी शब्द चाहिँ अलिकति प्रयोग नगरेको राम्रो, किनभने अहिले सब जग्गा नेपाली प्रयोग गर्नु भनेर भनिरहेको छ होइन। त्यसले गर्दा अलिकति असुविधा हुन्छ होला। बरु मिसेसलाई अलिकति सम्झाइदिएन, अलिकति अब त्यो मन नदुखाओस् यो विषयमा ल।
होइन होइन, मन दुखाउने त कुरै आउँदैन नि। समाजमा सर्वसम्मतिले जुन कुरोलाई पास गर्छ त्यही नै हुन्छ। त्यो म घरमा भनिहाल्छु नि, केही छैन त्यसको लागि, होइन दिदी?
अन्त डिके दाजु, तपाईँले चाहिँ के सोच्नु भएको छ समाजको नाम?
मैले चाहिँ सोचेको गुराँस समाज भनेर सोचेको हौ बहिनी।
ए गुराँस समाज, खुब राम्रो सोच्नु भएछ नि तपाईँले।
है,
अहिले त गुराँसको त रक्सी पो बनाउँछ त। बरु नि चिम्फिङ टिम्बुर सोच्नु पर्थ्यो नि तपाईँले, अघि त खुब भन्नुहुँदै थियो त हामीलाई।
तिमीले भन्दा त राम्रै सोचेको हौ मैले बहिनी।
हो, समाजको नाम पनि त्यस्तो हुन्छ खै?
लु भयो भयो, छोडिदिनु न, तपाईँ त्यो डिस्कस नगर्नुहोस्। मैले सबैको मन्तव्य सुनेँ आफ्नो आफ्नो होइन। अब म मेरो मन्तव्य राख्छु होइन। मैले जुन चाहिँ सोचेँ होइन, म सबैलाई मैले राखेको समाजको नाम चाहिँ के हो भन्ने कुरो तपाईँलाई बताउन चाहन्छु। म भनौँ है,
भन्नु न, भन्नु पऱ्यो नि।
भन्नु भन्नु।
अब के भने नि, जुनै पनि एउटा समाज संस्थाको नाम राख्दाखेरि अर्थ हुनैपर्छ होइन।
भन्नुहोस् न।
किनभने अर्थहीन शब्दहरू कहिले राख्नु पनि हुँदैन, किनभने अर्थ छ भने चाहिँ त्यसले अब त्यो अनुसार हामी जानु पनि सक्छौँ, कसैले सोद्धाखेरि भन्नु पनि सक्छौँ। यसको अर्थ चाहिँ कतिले त सोध्दैन त, सोधिहाल्छ नि, त्यसको त हामीले त्यसको त मिनिङ त बताउनु सक्नु पऱ्यो नि त।
ठिकै हो।
र मैले के सोचेको छु भने नि, हाम्रो समाजको नाम चाहिँ ध्रुव तारा समाज भनेर राख्ने मैले सोचेको छु हो। तपाईँलाई कस्तो के लाग्यो?
राम्रो रहेछ
राम्रो छ नाम
त्यो
ठिकै छ।
त,
चाहिँ किन भन्दाखेरि ध्रुव तारा भनेको अब तपाईँहरू पढेको मान्छे, तपाईँलाई थाहै छ। ध्रुव ताराको अर्थ अब ध्रुव सधैँ अटल छ त्यहाँ, त्यो जतिको चम्किलो तारा कुनै पनि छैन, सधैँ ध्रुव तारा जस्तो चम्किरहोस् हाम्रो समाज भन्ने हिसाबले चाहिँ मैले यो समाजको नाम सोचेको हो। तपाईँलाई कस्तो लाग्छ
ठिकै छ।
दिदी?
ठिकै हो है, राम्रै छ
राम्रो छ त।
राम्रो छ है।
नि होइन?
भनेपछि त्यो समाजलाई त्यही नाम राखौँ कि कसो गरौँ?
हुन्छ हुन्छ।
त्यही राखौँ न है, सबै भएर त्यही राख्दाखेरि भइहाल्यो नि।
त्यही राखौँ है। ल अब सन्ते भाइले राखेको नाम मलाई खुबै मन पर्यो, एकदमै राम्रो लाग्यो मलाई त्यो नाम है। र समाजको पैसा चाहिँ अब कसरी उठाउनु पर्ने, हप्तामा उठाउनु पर्ने हो कि महिनामा उठाउनु पर्ने हो है, अनि कति उठाउनु पर्ने त्यो विषयमा यसो छलफल गरौँ न है।
ल अब यो विषयमा पनि मै भन्नुपर्ने होला होइन, पैसा कति उठाउनु पर्ने। पैसा चाहिँ नि महिनामा भन्दा नि दिदी हप्तामा उठाउनुपर्छ, किनभने कमानको खर्च हप्तामा आउँछ होइन, साह्रो पनि पर्दैन। त्यसले गर्दा हामीले अब हामी कमाउनु बस्ने मान्छेलाई हेम्पर नपरोस्। अब कतिजनाले पनि तिर्नु सक्छ, कतिले सक्दैन। हामी गोरेले त सक्छौँ, तर अब अरूले सक्दैन नि त। त्यसले गर्दाखेरि नि दाजु हामीले हप्तामा 20 रुपियाँ गरेर उठाउनुपर्छ होला हौ, कि कसो गरे?
होइन, 20 रुपियाँ त साह्रै कम्ती भएन, अलिकति बढाउँदा हुँदैन त्यो?
होइन गोरे भाइ, तिम्रो पो पैसा धेरै छ त, भक्कु छ त।
हामीलाई त साह्रो पर्छ नि 20 रुपियाँ पनि।
होइन नि दिदी, जमाना कहाँ पुगिसक्यो हेर्नुहोस् त, महँगी छ। 50 रुपियाँसम्म गर्दा हुन्छ, सक्छ नि।
आमा हुँदैन हुँदैन भाइ, हुँदैन 50 रुपियाँ, 20 रुपियाँ ठिकै छ। जे सन्ते भाइले भन्नुभएको छ नि ठिकै छ त्यो 20 रुपियाँ, हामी कमानमा हिँड्ने मान्छेलाई होइन, नत्र भने त म यो समाजमै बस्दिनँ।
बिस्तारो बोल न हेमा बहिनी, बिस्तारो। कहाँ समाजै बनिएको छैन, फेरि समाजमै बस्दिनँ भन्ने कुरा गरेको। बिस्तारो बोल न।
होइन, पैसा हुनेले पो भक्कु ढ्याक्कै दिन्छ त हौ डिके दाजु। हामी जस्तो कमानमा हिँड्ने मान्छेले, श्रमिकहरूले कसरी त्यो दिनु 50 50 रुपियाँ? 20 रुपियाँ ठिकै छ, सन्ते भाइले जे भनेको छ त्यो ठिकै छ।
अब ठिकै छ, किनभने अब सबैको हेर्नै पर्छ हो। अब देविकालाई पनि सम्झाउनु, तैँले पनि अब अलिकति बुझ, किनभने 20 रुपियाँ भनेको कमानको मान्छेलाई त्यो पनि साह्रै पर्छ, 50 त झन् धेरै साह्रो परिहाल्यो। 20 रुपियाँ उठाउँ है दाजु।
ए ठिकै छ नि त त्यसो भए है, 20 रुपियाँ पनि भयो।
हो ठिकै छ। अन्त सबै घरबाटै उठाउनु होइन त?
सबै घरमा उठाउनुपर्छ नि, कसै घरलाई पनि छोड्नु हुँदैन, किनभने मन दुख हुन्छ पछि कि। जसले दिन्छ उनीहरू समाजमा आइहाल्यो, जसले दिँदैन ऊ समाजमा आएन, तर कसै घरलाई पनि छोड्नु हुँदैन है।
ल हेमा बहिनी, तिमीले पनि त्यो गाउँको सबैको एउटा लिस्ट बनाएर यो आउँदो हप्तादेखि नै उठाउनु थालिहाल ल।
हुन्छ दाजु, अब यति त समाजको लागि गर्नै पऱ्यो नि त। अन्त सन्ते भाइ, अब मलाई त खाता र पेन त चाहियो, त्यो किनिदिनु पऱ्यो नि त।
होइन, त्यसको लागि म पैसा दिँदै गर्छु नि मेरो तर्फबाट होइन, त्यो लानुहोस् होइन।
हुन्छ
तर यो हप्तादेखि सुरु चाहिँ गरिहाल्नुहोस् पैसा उठाउने।
हुन्छ हुन्छ,
तर को कसले समाजको विषयमा के के भन्दैछ त्यो पनि भन्नुहोस् है, उठाउँदाखेरि बा है कसैले पैसाको कुरो हो नि त
ल ल,
म त्यो
हो, भन्नुहोस् मलाई। अन्त हामी सबै फेरि बसेर गर्नुपर्छ हो। र अब पैसा म तपाईँलाई खाता र पेन गर्ने दिइहाल्छु। र सबैलाई धन्यवाद, आज मिटिङ पनि सफल भयो होइन।
ल हुन्छ, ल हुन्छ,
देविकालाई मन नदुखाउनु भन्नु अब त्यो हो।
दुखाउँदैन, म भनिहाल्छु नि त्यो, ठिकै छ।
ल ल सबैलाई धन्यवाद। ल
हुन्छ।
हस् हस्।
ल ल।
ए दिदी, आज त आमालाई भनेर चिकन मोमो खाऊँ होला हौ।
होइ मुई, मलाई चाहिँ अल्छी लाग्छ है मोमो बनाउनु चाहिँ। तँ आफै बना आफै खा।
अब बनाउनु जान्ने भए त खाइहाल्थ्यो नि बनाएर।
अन्त बनाउनु आउँदैन भने किन खानु?
कति भन्दा हौ घरमा मोमो नखाएको, कोही बेला त धित मरिन्जेल खाऊँ न।
अब तैँले कम्ती खाने भए पो बनाइदिनु, दुई मग त आफै सक्छस्, हामी त हत्तु हिजन बनाइदिनु होला।
अब खाएपछि त्यसरी त खानुपर्छ त, कमसेकम एक महिनासम्म मोमोको डकार चाहिँ आओस् न।
त्यसलाई खाएको भन्दैन अभि।
मलाई थाहा छ त्यसलाई खाएको होइन घिचेको भन्छ, तर घिचेकै भनोस् म चाहिँ खान्छु।
तँ त खाइहाल्छस् नि, म र आमालाई कस्तो साह्रो पर्छ बनाउनु र भाँडा धुनु।
तर है दिदी, एउटा कुरो चाहिँ मलाई साह्रै अचम्म लाग्छ हौ।
किन?
हाम्रो घरमा मोमो बनाउँछ नि, त्यति बेला टुप्लुक्कै एकजना मान्छे चाहिँ आइपुगिहाल्नुपर्छ। त्यति बेला सानो रिस उठ्छ मलाई।
अब जसको भागमा जुडिएको छ उही आइपुग्छ नि, तँलाई त किन रिस उठेको फेरि?
हामीलाई कम्ती पर्दैन अन्त।
तँ चाहिँ फेरि कहिले नखानु पाएको जस्तो नगरे भाइ। आमाले भइ नभई पनि एक हप्तामा मासु मोमो त बनाइदिरहेको छैन।
खै मासु त पोहोर साल खाएको जस्तै लाग्यो, मासुको टेस्टै बिर्सिसक्यो हौ मैले त।
ए ल ल, अस्तिको हप्ता खाएको चाहिँ के हो? हाँ, मासुको लागि त्यति बेसी नमरे भाइ, फेरि मान्छेको सामु लाज हुन्छ नि।
मेरो साथीले स्कुलमा खाजासँग मासु ल्याउँछ, म चाहिँ डेली आलु लगेर लुकाउँदै खानुपर्छ।
हेर भाइ, अरूको हेरेर कहिले नगर्नु, आफ्नोमा जे छ त्यसले गर्नुपर्छ, बुझिस्? अब मेरो साथीहरूले पनि त मासु ल्याउँछ, म आलु लगेर जान्छु, म त ढुक्कैले खान्छु त। अन्त आमाले दुःख सुख जे जसरी पुऱ्याइराख्छ हामीले पनि त्यसले पुऱ्याउनु पर्छ, बुझिस्?
खै बुझ्नु पनि कति बुझ्नु, थुक बिलाउँदै बुझ्नुपर्छ। ए दिदी, यसो गर्न हौ बरु कर्ची मर्ची भए पनि पठा न।
पुरा खानु मन लागिरहेको छ तँलाई। अब आमाकोमा पैसा छ कि छैन पर्खेर हेर्छु म। पैसा त यति मात्रै रहेछ, फेरि आमाले के को लागि राखेको होला, यसको माया लाग्छ फेरि। खै ओइ भाइ, पैसा त यति मात्रै रहेछ, बरुभन्दा म अहिले आमा आएर सोधिदिन्छु नि ल। फेरि आमा बिना यो पैसा चलाउनु पनि भएन, अप्ठ्यारो हुन्छ, के को लागि राखेको होला।
आमा आइन्जेल त कर्ची मर्ची सकिन्छ पो।
अब तर जुन चाहिँ दोकानबाट पनि लिएर खुवायो भने त भयो होइन। के भयो बोल्दिनस् त? खै यसले पनि मलाई टेन्सन बनाउने रहेछ हौ।
खै त त्यो कण्ठे मुसा आउँदैन त, यत्रो बेला भइसक्यो, पैसा पो सक्यो कि क्या हो केटाहरूकोमा?
अन्त कन्ठेले त अस्ति नै पैसा सक्यो भनिरहेको थियो नि, अब कसैलाई मागेर आउँछ कि? त तैँले पनि किटी अन्त 20 रुपियाँ नउठा न, 10 रुपियाँ उठाउँदा हुन्छ त अन्त।
20 रुपियाँ त ठिकै हो नि गोरे, अब एकपल्टमा 10को त स्किटिङै लाग्छ, दुईपल्टमा त सकिहाल्छ। फेरि एक बट्टा स्किटिङको दामै 20 रुपियाँ पर्छ, त्यही माथि केटालाई चिया पानी घरि के सबै दिनु पर्यो, ठिकै होइन र?
चिया त कमसेकम चिनीको दे न हौ खड्के, अन्त पो मजा आउँछ किटी दिनु पनि।
ए चिया चाहिँ चिनीको पो दिनु, भोलि फेरि चिनीको चियासँग बिस्कुट पनि माग्लास्, फेरि पर्सीको दिन भात दे भन्लास्। म चाहिँ के गर्नु, त्यो पछि कुम्लो बोकेर परदेशतिर लाग्नु?
यसो मैले घरमा गएर विचार गरेँ कि हामीले भन्दा किटी उठाउनेले पो बेसी मार्दो रहेछ नि हौ पैसा त।
के को मैले मार्छ, किटी उठाउनेले पो मार्नु अरे। अस्ति कति मार्यो गोरे भन्देऊ त?
अब तँलाई किटी दियो अरे 1100 जस्तो माऱ्यो होला हौ मैले।
देखिस् दोर्जे कसले मार्यो, तोरो त हान्नु जाने पो, राम्रो हान्नु सिक्न।
त्यो दिन त म त झन् सानो हारेन त, दुईचोटि त पैसा लिनै गयो घरमा हो। दिदीको पर्सबाट 500 रुपियाँ निकाल्यो, चाल पायो भने त मार्छ नि मलाई त।
हेर दोर्जे, तँ खेल्नु त आइज, तर आफ्नै पैसा लिएर आइज है, त्यसरी घरको पैसाहरू चाहिँ निकाल्दै नआइज नि, फेरि दोष त मेरो टाउकोमा लाग्छ नि। तेरो त्यत्रो फेरि विदेशबाट लिएको पैसा पाँच पाँचवटा ब्याङ्कमा थियो, सकिस् कि के हो?
जम्मै सकेँ नि मैले त अन्त।
त्यसो भए खेताला गर, यसो कामहरू गर, अलिक पैसा घरमा दे, उब्रेकोले खेल्नु आइज न किटी, भइहाल्छ त।
ए दोर्जे, अब कसलाई पर्खिरहनु, दुईजना मात्रै त खेल्नु भएन कि खड्के खेल तँ आइज।
अँ खेलौँ न हौ, तिनजना त खेल्दा हुन्छ त।
जिन्दगीमा मैले खेल्नु जानेको भनेको त्यो साँपवाला लुडो मात्रै हो, त्यो पनि बल्ल बल्ल माथि 99मा पुग्यो, फेरि स्वाटै झरेर 2मा। अब यस्तोले किटी जित्ला र?
अन्त किन जित्दैन त्यो? यसो कार्ड हेर्दै जे नम्बर छ त्यो हान्नु त हो नि, सिधा हान्नु सक्दैन?
कहाँ यसरी बसिरहनु हौ, खेल्दै गरौँ ल हामी दुई भाइ भने, आउँछ होला नि केटाहरू पनि।
साँच्ची खै त्यो डिबी त सधैँ त यति बेला आउँथ्यो त, आइपुगेन त है, ढिलो गऱ्यो त आज।
मातेर कहाँ लडिरहेको होला।
हुनु त त्यो नमातेको त दिनै त हुँदैन, जहिले तहिले मातिरहेकै हुन्छ।
त्यही त।
अन गफै गरिरहने, यति बेलासम्म त कति गेम भइसक्थ्यो त।
लो
लु न खेला।
लु खेलौँ न हामी दुई भाइ चाहिँ खेल्दै गरौँ।
खेल्नु त हो, कसरी खेल्नु, कसरी खेल्नु लु भन्दा
सयले खेलौँ ल आज चाहिँ, हिजो पनि धेरै हाराइ भयो कि।
के भन्छ हौ, निकै लिएर आयो क्या आज त्यसले।
दोर्जे, पैसा त आफ्नै लिएर आइस होला नि, लु खेल्दै गर, म चिया बनाइदिन्छु, गुलियो।
ल ल मिठो बनाऊ।
सम्झना, ए सम्झना।
माइली दिदी, 200 छ भने दिनुहोस् न हौ, तल खड्केकोमा कली खेल्नु जाउँ भनेर हौ।
खड्केकोमा कसले खेल्नु?
हिजोदेखि खड्केकोमा कली खेलाउनु थालेको छ नि त, हिजो पनि हारा भयो नि 100 रुपियाँ त।
हुन त्यो खड्के चाहिँ के भएको होला है? सन्ते डनले थाहा पायो भने त मार्छ त त्यसलाई त। सन्ते डनले झन् नयाँ समाजहरू खोलिरहेको छ अहिले, झन् गाउँ समाजको लागि राम्रोको लागि सोचिरहेको छ। के भएको त्यो खड्के चाहिँ?
कहाँ हो, अहिले त सबै केटाहरू त्यहीँ त भेला हुन्छ। डिपी, दोर्जे, गोरे, मुसा पनि पल्लो गाउँबाट आउँछ हौ क्यारम बोर्ड खेल्नु त्यहाँ।
हो र
हजुर, अस्ति त्यो समाजमा क्या केसीहरू बस्नु नपाएर, हजुर, त्यो भएर चाहिँ उसले खेलाउनु थालेको अरे।
खड्के? अन्त पैसा खेल्छ क्यारम बोर्ड पनि?
पैसै त खेल्छ त, 50 रुपियाँ बोर्ड। अस्ति दोर्जे त कम त हारेन त, घरबाट 1 करोड ल्याउँदै खेल्दै थियो।
ए दोर्जेले त त्यहाँ पो पैसा हार्दैछ। ए हेमाले अघि कमानमा पैसा हरायो, दोर्जेले लगिदियो मेरो पैसा भन्दै थियो नि, यो कारण पो रहेछ त।
200 दिदी गर्नु न दिदी, म भोलि सिद्धिहाल्छु नि।
ओ कण्ठे, तिमी चाहिँ किन खेलेको है त्यस्तो जुवाहरू? यति बेला दुई चार पैसा भए पनि बचाउने बेलामा। अन्त तिमीले त गाडी किन्छु भन्दै थियौ त, के गर्यौ त्यो पैसा चाहिँ? सन्ते डनले पनि दिएको थिएन तिमीलाई त 5000?
सन्ते डोनले मार्छ नि मलाई, गाडी किन्नु भनेको थियो, सेकेन्ड ह्यान्ड बाइक किनिरहेको छु नि त।
बाइक किनेर कहाँ उँभो लाग्छ हौ कण्ठे? झन् तिमीलाई सन्ते डनले गरी खाओस् भनेर त्यत्रो पैसा पनि दिएको थियो। आफ्नो पैसा थपेर किन्ने बेलामा तिमीले त खै अन्त अब त झन् जुवा पनि सुरु गरेछौ। पैसा त मेरोमा त छ कि छैन है कण्ठे?
अब त झन् तिमीले जुवा सुरु गरेछौ कन्ठे, कसो गर्छौ है? लु 200 रुपियाँ दिएको छु, भोलि चाहिँ दिइहाल ल कन्ठे। मेरो पनि सौदा गर्ने पैसा पो है कन्ठे, भोलि दिइहाल है।
हुन्छ दिदी, हुन्छ दिदी, म लाग्छु, म दिइहाल्छु नि तपाईँलाई।
ल। ओ यो कन्ठे के भएको है? त्यही माथि पुरानो बाइक किनेछ, अब त झन् जुवा पनि सुरु गरेछ, गाडी किनेर गरी पो खान्छ होला भनेको त।
भान्जी, ओ भान्जी,
मामा, तपाईँ आज पनि मातेर आउनु भएको?
भान्जी, बडी खोइ?
आउनु भएको छैन कामबाट। तपाईँ चाहिँ किन मात्नु भएको मामा?
तिमीसँग पैसा छ भान्जी अलिअलि? खोइ ल्याउ न।
खै मेरोमा चाहिँ कहाँबाट पैसा हुन्छ मामा, छैन नि। पैसा पनि किन चाहिँ तपाईँलाई मात्नु होला, मातिराख्नु भएको छ त अन्त।
होइन हौ, एकछिन तास खेलौँ भनेर हौ।
तपाईँ तास पनि खेल्नुहुन्छ मामा?
कोही कोही बेला हौ यसो पैसा आउँछ कि भनेर। खै ल्याउ ल्याउ भान्जी, भोलि दिउँला।
मामा तपाईँ त विदेशबाट त कम्ता बिग्रिनु भएन रहेछ त, किन यस्तो हुनुभएको?
समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्ने गीत सुनेको छैन? हो, त्यस्तै भएको म।
अन्त मामा तपाईँलाई त हाम्रो उता आमा र पापाले त कम्ता रेस्पेक्ट गर्नु हुँदैन त, तपाईँ चाहिँ यहाँनिर डेली डेली मातेर मात्रै आउनुहुन्छ त, सक्नु हुँदैन रक्सी बिना?
तिम्रै बढीले गर्दा यस्तो भएको म। जहिले पनि पैसा कमा, पैसा ले भन्छ, मेरो मात्रै कमाइ किन खान्छ भन्छ। अन्त के गर्नु?
अन्त बडीले पनि राम्रै त भन्नुभएको रहेछ नि, पैसा कमाउनुहोस्, काम गर्नुहोस्। अन्त यसरी मात्रै हिँड्यो भने त अरूले पनि कहाँ राम्रो भन्छ त तपाईँलाई।
खै भान्जी, विदेशमा गएर नि पैसा कमाएर ल्याएकै हो नि, खाएर सकिहाल्यो। अब यहाँ खोइ के काम गर्नु?
मिस्त्री काम गर्नुहोस् न त अन्त मामा, हाम्रै पापाले मिस्त्री काम गरेर कत्रो घर बनाइसक्नुभयो, अहिले मलाई पनि पढाउनु हुँदैछ, तपाईँ पनि गर्नु सक्नुहुन्छ त यसरी मातिरहनु भन्दा त।
त्यत्रो विदेशबाट आएर पनि म मिस्त्री काम गर्नु भान्जी, मलाई चाहिँ लाज हुँदैन?
चोर्नु अरूलाई ढाक्नु पो लाज लाग्ने काम हो त मामा, तपाईँले राम्रोसँगले काम गर्नु भने त अरूले केही पनि भन्न सक्दैन त। हाम्रो उतातिर त प्रायःले मिस्त्री कामहरू गरेर कति कति पैसा कमाइसक्नुभयो, तपाईँले चाहिँ त्यति पनि गर्नु सक्नु हुँदैन?
अन्त पैसा भन्दा त इज्जतै ठुलो होला हौ भान्जी।
लु भन्नुहोस् त मामा, तपाईँले यसरी मात्दै हिँड्दाखेरि इज्जत पाउनुहुन्छ?
तिमी पनि निकै बाठी भएछौ भान्जी। तिमीसँग पैसा छैन रे भान्जी?
मेरोमा छैन, म त पढ्न आएको, मेरोमा चाहिँ कसरी पैसा हुन्छ?
त्यसो भए ल, बडीलाई चाहिँ नभन्नु ल, म सन्दीपकोमा जान्छु ल।
हेट, हिजो त निकै हारा भयो नि हौ कलीमा, आज त माइली दिदीलाई 200 रुपियाँ मागिरहेको छु नि हौ।
ए हो, ए कन्ठे, माल त दामी छ त।
अँ तिमी चाहिँ मालसाल नभनिरहु ल, बुढो भएर हिँड्नु चुपल गरेर।
को रहेछ म जिस्काउँछु ल।
अहिले हाना खाला हौ, नजिस्काइ बस है।
ए कन्ठे, दामी रहेछ त हौ।
के को दामी, सन्जय बहिनी पो त मार्ला नि तिमीलाई।
ला हो र?
ओ मिस्टर, केटी मान्छे देख्छ नि तपाईँले?
सरी ल बहिनी, म त अरू नै भनेर पो जिस्काएको त।
अरू भए पनि किन जिस्काउनु, बेसी स्मार्ट चाहिँ होइन ल।
अपेक्षा, तँ आज आएको?
कन्ठे दा, को यो मान्छे, अलिक सम्झाउनु है।
छोड्दै छोड्दै अपेक्षा, उसले चिनेन।
तपाईँको शरीर हेर्दा त सत्ततान माथि नै होला, पर एनिवे उमेर जतासुकै होस्, आइन्दा केटीहरूलाई चाहिँ नजिस्काउनु है।
सरी बहिनी, नरिसाउ ल, सन्ते डनले थाहा पायो भने फेरि मार्छ नि मलाई।
तपाईँलाई ठिक पार्नुको लागि मेरो दा चाहिँदैन, म एक्लै नै काफी छु, बुझ्नुभयो?
ओइ कन्ठे, कडा दियो त हौ।
अघि तिमीलाई भनेको त जो पायो त्यसलाई नजिस्काऊ भनेर हिँड।
ए जुनी, अस्ति सन्ते डनले भनेको कुरा त के गर्नु हौ? मलाई त आमालाई भन्नु आँटै आएको छैन हौ।
आमामामा अहिलेसम्म नभनेको? ढिलो भइसक्यो नि।
ए के हुँदैछ तँहरूको खुसु खुसु? मलाई पनि भन्।
ओइ यसलाई त भनेको छैनस्?
भनेको छुइनँ नि हौ, फेरि आमाले दिएन भने।
भन्न नि त एकताल।
के चाहिँ भनेको?
खै सन्ते डनले हौ हामी दुईजनाको एडमिसन गराइदिन्छु भनेको थियो कि डान्स क्लासमा, त्यही भन्नु आँट नआएको हौ।
आच्ची, त्यति भन्नु पनि नसकेको? म भनिदिन्छु आमालाई।
अँ भन्छस्, फेरि भाँडाको झट्टारो खानु छ आमाको?
राम्रो कामको लागि त म जेको पनि डटाएर खानु सक्छु, भनिदिन्छु म त आमालाई।
भन्न, मैले भरे हेर्छु नि। ओइ सब्जी त तँ पो काट्दैछस् त, के भयो, तै पकाउँछस्?
अँ।
अन्त खै आमा र बाबा चाहिँ?
आमा टाउको दुखेर सुतिराख्नु भएको छ, अन्त पापा चाहिँ मिटिङमा जानुभएको छ हौ।
ए अन्त तँलाई आउँछ पकाउनु?
कहाँ हौ, चर्चले आलु मात्रै आउँछ नि।
म पनि हेर्न यसले मोमो बनाउन माग्दै थिएँ कि, म त अल्छी लागेर।
म पनि आज कर्ची मर्ची खाऊँ भनेको हो नि, नआउने रहेछ। उसलाई पठा भनेको पैसा कम्ती छ भन्छ। आज म पनि आलुले बिताउनु पर्ने रहेछ।
ओइ जुन हेर्न, यसले त मासु मासु भनेर वाक्कै पार्छ हौ। मोमो बनायो भने पनि दुई मक्टु यसले सक्छ, त्यही कारण त मैले नबनाएको नि।
मलाई त मासुहरू ट्याक्कै मन पर्दैन हौ, मलाई त सब्जी मनपर्छ।
मासु पकाएको दिन मलाई बोला, म आउँछु।
अँ तँ चाहिँ राति अर्काको घरमा आइबस्छस् नि, लाजे मर्दो। अरूको मात्रै त्यसो नभने अबि तैँले त लाज पार्ने रहेछस् नि।
अब घरमा मासु पकाएन भने यहाँ आएर त खानु पर्यो होला नि अरूहरूकोतिरै।
ओइ जुनी, रात पर्यो, म घर गएको ल, आमाले खोज्दैछ होला मलाई फेरि।
जा जा।
ए अबि जाउँ ल। लु जुनी, म गएको है।
ल।
तपाईँ कहाँ हुनुहुन्छ पापा? अन्त मिटिङ पनि यत्रो लामो हुन्छ, आमाले पर्खेको पर्खेको छ तपाईँ कहिले आउनुहुन्छ भनेर। छिटो आउनुहोस् घर, आमालाई दबाई दिनुपर्छ। सब्जी काटिराख्छु, आएर पकाउनुहोस् है। अन्त आमाको टाउको थिचिदिनुपर्छ अरे मैले। ल छिटो आउनुहोस् है, मैले त केही गरेको छुइनँ।
ए सम्झना, तेरो दादालाई मेरो एटिएम माग्दैन, पैसा नभएर फिट्टी फिट्टी परिसक्यो, एटिएम तेरो दादाकोमा छ।
तिमी पनि कस्तो खालके त लाटा, मलाई दिनु पर्दैन? मैले कसरी माग्नु अब दादालाई?
तँ त बोल्छस् नि तेरो दादासँग, मलाई त बोल्यो कि त पड्काउला जस्तो गर्छ।
कति 2 हप्ता भयो है एटिएममा खर्च पसेको?
2 हप्ता जस्तो भयो होला, त्यो त मलाई पनि थाहा छैन हौ कति पसेछ के भएछ।
डबल त गरेको छैन होइन?
म त सिङ्गलै गरेको छु नि।
ए डबल गरेको छैनौ, सिङ्गल गरेको छ भने त 3400-3500 चाहिँ आउँछ होला हौ।
2 हप्ताको त्यत्रो थुप्रै पो आउँदो रहेछ त हौ खर्च त।
आउँछ नि अन्त, तिमीलाई चाहिँ कति चाहिएको? म दिन्छु नि अन्त।
चाहिन्छ नि अन्त, पैसा त थुप्रै चाहिन्छ नि। प्लास्टिक किन्नु पर्यो, खाजा हाल्ने टिफिन बक्स किन्नु पर्यो, छाता किन्नु पर्यो, गमबुट किन्नु पर्यो। तेरो दाजुले एटिएम कहाँ लग्दै लग्दै एटिएमबाट पैसा निकालेर किनौँ भनेको दिँदै दिँदैन।
बिस्तारै बोल, अहिले दादा आइपुग्छ।
साँच्ची त्यो त टुप्लुकै पो आएपछि त्यसको त बेहोरा छैन नि।
ल भोलि म दादालाई एटिएम चाहिँ मागिदिई हेर्छु, तर दादाले दिएन भने मै दिन्छु पैसा, तर दादालाई चाहिँ ट्याक्कै नभन्नु फेरि।
हेर सम्झना, बरु डङ्किनीको हातबाट सातो फुत्केला, तर मेरो मुखबाट त्यस्तो कुरा कहिले फुत्किँदैन, बुझिस्?
ल ल भोलि पैसा दिइहाल्छु, चाहिने सामानहरू सबै किनिहाल्नु।
ल ल खाना पस्कियो अब।
आज त भात पकाइन त टुप्पे, मोमो बनाएको छु सब्जीको।
फेरि मोमो त मलाई ठ्याक्कै मन पर्दैन, त्यही मोमो चाहिँ खा भन्छ यसले।
अब तिमीहरू त्यस्तै छौ नि त, एउटाले के खान्छु भन्छ, एउटाले के खानु भन्छ। अब के खान्छौ त?
एउटा ढ्याब्रे रोटी हालिदिए, त्यही खाएर सुत्छु।
खै यिनीहरूले त कतिवटा खाने त?
बना न कतिवटा हुन्छ।
ल त्यसो भए दुईटा बनाइदिन्छु त।